हेलो साथीहरू, नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। मैले चाहिँ योभन्दा अगाडिको भिडियोमा हामी कसरी राम्ररी बोल्न सक्छौँ, हामीले कसरी बोल्दा अरूमा कस्तो प्रभाव पर्छ भनेर सिकिसक्यौँ। अब यो भिडियोबाट चाहिँ हामी अरूले भनेको कुरा, बोलेको कुरा हामीले कसरी सुन्दा चाहिँ अरूमा आफ्नो छाप छोड्न सकिन्छ भन्ने बारे चर्चा गर्छौँ। धेरै नेता, शिक्षक तथा वक्ताहरू आफू धारा प्रवाह बोल्ने भएकाले चमत्कारी छु भन्ने भ्रममा हुन्छन्, तर वास्तविकता भने बेग्लै छ कि चमत्कारी हुनु भनेकै मानिसहरूलाई प्रभावकारी ढङ्गले सुन्नु हो। सुन्ने धैर्यताले संसारको ज्ञानलाई आफूभित्र आमन्त्रित गर्दछ र अज्ञानताबाट ज्ञानमा रूपान्तरित गराउँछ, जबकि बोलाइ मार्फत व्यक्ति आफूले बुझेको संसारलाई व्याख्या गर्दछ। हामीले थोरै मात्र कुराहरू बोलाइ भनाइबाट सिक्न सक्छौँ भने सुनेर सोधेर सिक्ने कुरामा कुनै सीमितता छैन। यदि हामीले अरूलाई राम्रोसँग बुझ्न सक्यौँ भने मात्र उनीहरूलाई पूर्ण रूपमा प्रभावित पार्न सकिन्छ। यदि तपाईँले कसैलाई सल्लाह, सुझाव र परामर्श दिन चाहनुहुन्छ भने सर्वप्रथम उनीहरूका कुरालाई गहनतम रूपमा सुनि बुझ्नुपर्दछ, किनकि सल्लाह सुझाव दिने काम त्यति बेला सार्थक देखिन्छ जति बेला उनीहरूले हामीसँग राम्ररी खुल्दछन्। धेरै सफल मान्छेहरू भन्छन्, हामीलाई अरूले बुझ्नु पूर्व हामीले उनीहरूलाई बुझ्नु पर्दछ। हामीले अरूले बोलेका कुरालाई उत्सुकतापूर्वक सुनि मानसिक एवं संवेगात्मक रूपमा आत्मसात गर्न सकेमा मात्र अरूले दिएको विचारको उपहारबाट फाइदा लिन सक्छौँ। यदि हामीले हाम्रो वरिपरि हुने कुराकानीलाई हेऱ्यौँ भने धेरै कम मानिसले बोलिरहेको मानिसलाई सुनेको भेट्टाउँछौँ। सुन्ने मानिसले पनि बुझ्ने उद्देश्य लिएर सुन्ने भन्दा पनि उत्तर फर्काउने सोचले सुनेका हुन्छन्। प्रभावकारी ढङ्गबाट सुन्नु भनेको मुख बन्द गर्नु मात्र होइन। सुनाइले हाम्रो मस्तिष्कमा विचारहरूको स्पर्श गराई हाम्रो प्रभावकारिता र सृजनशीलतालाई उत्प्रेरित गर्नुपर्दछ। प्रभावकारी सुनाइ कलाको विकास गर्न निरन्तर अभ्यासको जरुरत पर्दछ। तपाईँले आफ्ना साथीहरू, परिवार, सहकर्मी आदिलाई राम्ररी सुन्नुहोस्, चाहे तिनीहरूले तपाईँलाई माया गरून् या नगरून्, चाहे तिनीहरूले तपाईँलाई दिक्क पार्छन्, चाहे तिनीहरू तपाईँको शत्रु नै किन नहुन्। यस कार्यले एउटा चमत्कारको कार्य गर्दछ। हामीले हाम्रो कुरा सुनिदिने मान्छेलाई सबैभन्दा बढी मन पराउँछौँ। यदि हामीलाई यस्तो लाग्ने भएपछि अरूको माया पाउन हामीले किन अरूको कुरा सुन्दैनौँ? किन? स्मरण रहोस्, भगवान गणेशजीको शरीरको बनावटबाट हामीले प्रशस्त प्रेरणा पाउँछौँ। गणेशजीको ठुलो शिरले हामीलाई धेरै लाभदायक कुरा सोच्नका लागि प्रेरित गर्दछ। गणेशजीको सुँड मुनि लुकेको सानो मुखले हामीलाई थोरै बोल्न प्रेरित गर्दछ। गणेशजीको ठुलो दुईटा कानले विचार र सुझावहरू धैर्यतापूर्वक सुन्न ज्ञान दिन्छ भने उहाँको लामो नाकले वरिपरि घटित घटनाको गहनतम अध्ययन गर्नुपर्छ भन्ने ज्ञान दिन्छ। प्रभावकारी सुन्ने कलाको विकास गर्न जहिले पनि मेरा वरिपरि रहेका मानिसहरू मभन्दा धेरै बुद्धिमान, धेरै जान्ने छन् भन्ने सोच्नुपर्दछ। यदि तपाईँभित्र कुनै मानिसप्रति घृणा, रिस, गाली आएमा मस्तिष्कमा उब्जेका ती नकारात्मक कुराहरूलाई उक्त मन नपर्ने मान्छेलाई नभनेर कागजमा अभिव्यक्त गर्नुहोस् र च्यातेर फाल्नुहोस्, जसले गर्दा तपाईँको रिस पनि क्षीण भएर जान्छ र सम्बन्धित व्यक्तिसँगको सम्बन्ध पनि बिग्रिँदैन। धन्यवाद।